गुड मर्निङ सम्पूर्णलाई। अहिले चाहिँ म रामेछाप निगालपानीमा छौँ। यहाँनिर चाहिँ हिजो बेलुका आइपुग्यो। हिजो चाहिँ भिडियोहरू केही गर्नु पाएन बाटोमा, किन भन्दाखेरि हामी काठमाडौँबाट ढिलो आएको थियो अनि रात परेर चाहिँ केही पनि खिच्नु पाएन। अहिले यहाँनिर निगालपानीमा छौँ हामी र हामीले पूजा गर्ने चाहिँ उहाँको मूल घर उता, त्यहाँनिर चाहिँ हामीले पूजा गर्नेछौँ। यहाँनिर शान्ति वातावरण छ, कति राम्रो फुलै फुलको बिचमा चाहिँ आइपुगेको छौँ। लुङदार पनि लगाउनु भएको छ, यसरी फुलहरू रोप्नु भएको रहेछ। यहाँ चाहिँ खोर्सानी पनि फलेको रहेछ। हजुरले यहाँ घर बनाउनु भएको चाहिँ कति साल भयो?
यो 75, 74 75 बनाएको ल।
74-75 सालमा भनेपछि त निकै भएछ त है
भूकम्प पछि भयो 8 10 8-9 वर्ष।
भूकम्पको है। बिहानको 6:30 को भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ। आमा बादल त तलै देख्ने रहेछ नि त है, कति राम्रो देख्ने रहेछ कि। यो घर चाहिँ मूल घर यहाँ हाम्रो भाइको।
हजुर।
हजुरलाई पनि खिच्दैछु है मैले। गाउँ चाहिँ यसरी छ है। यहाँ पनि एउटा पुरानो घर छ। ओ यो घरमा त मान्छे पनि बस्दैन होला। यहाँनिर ताला पनि लगाएको रहेछ अनि पर पनि एउटा घर रहेछ। यहाँ त्यहाँ घरमा चाहिँ है सोलरहरू पनि लगाएको रहेछ। अनि यो मुनितिर पनि अलिअलि घरहरू रहेछ। यो माथितिर पनि घरहरू छ होला जस्तो लाग्यो मलाई, छ कि छैन थाहा भएन है। जङ्गल जङ्गल टाइपको छ। यसरी चाहिँ रहेछ गाउँहरू, रमाइलो गाउँ रहेछ निगालपानी। हो यहाँनिर यो चाहिँ के हो, कोपी रोप्नु भएको कि के रोप्नु भएको, यहाँ रोप्नु भएको रहेछ। परिसम्म रोप्नु भएको रहेछ। ल माथि गाउँमा पनि यसरी राम्रो टोइलेट बाथरुम अलग अलग बनाउनु भएको रहेछ।
यो मजा मेरोपट्टि
म चाहिँ तल जाँदै गर्नु पर्यो है, बिस्तारै आउनुहोस् ल तपाईँहरू। यहाँनिर चाहिँ बाख्राहरू पनि पाल्नु भएको रहेछ। मे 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 ठिकै मजाम। ओहो बाख्राको गोठ रहेछ यहाँ चाहिँ, भित्र चाहिँ यसरी। ए बाख्राको बच्चा पनि रहेछ। त्यो त बाख्रा अब्बै यिनी बिचरा। यो चाहिँ माउ होला सायद चारमा। सानो बाख्राको बच्चा है। आमै आमै आमै। ल अब त यो चाहिँ अलिकति ठुलो रहेछ, बाँधिराखेको रहेछ सबैजनालाई। यहाँ पनि घरहरू रहेछ। अब चाहिँ तल मूल घरमा जाँदैछौँ। हजुर कति बजी हिँड्नुभयो बिहान?
3:30 बजे।
3:30 बजी हिँड्नु भएको?
हजुर।
अम्म हो त हजुरको पनि बिहानै दर्शन भयो, खुसी लाग्यो। ल सर, हुन्छ हुन्छ ल ल। झोला राख्नु भएको?
ल।
बाइकमा आउनुभयो है बिहानै? हजुर अँध्यारोमै हिँड्नुभएछ त। यहाँनिर पनि सोलरहरू राखेको रहेछ घरमा। यहाँ पनि घरहरू त कतिवटा छ हौ, निकै पो रहेछ त है। परसम्म रहेछ, परसम्म रहेछ। यहाँ चाहिँ मौरी पनि पाल्ने रहेछ कि क्या हो, मौरी घर जस्तो लाग्यो त। यो रुख त के को पनि फलहरू फुलिरहेको रहेछ। हो चरा चरङ्गी कराएको कति राम्रो सुनेको है, आनन्द। हाम्रो दुईजना लामा गुरुहरूले चाहिँ श्री ढोल्छोको तौरमा बनाउनु हुँदैछ।
फेरि एकदम हटबटाएर हिँडिदिनु।
यो चाहिँ ढोल्छोको तर्मा सिम्पलमा भर्खर उहाँले रेडी पारिसक्नु भयो। अहिले चाहिँ बिहानको 8 बज्नु लाग्यो। हामीले पूजा पनि सुरु गर्नु लागेको, पर सबै रेडी पारिसक्यो। एकछिनमा अब पूजा सुरु गर्नेछौँ। म चाहिँ यहाँनिर एकछिन बाख्राहरूसँग कुरा गर्न आएको नि। अब पहिला पहिला यसो माम मेमेहरूले भनेको सुन्थ्यो, गाउँघरमा चाहिँ अब बाख्राहरू पनि कुरा गर्छ, डाँडा काँडाहरू पनि कुरा गर्छ भन्ने सुनेको थियो है। यसो आएर कुरा गर्न आएको नि, बिचरा हेर्दैछ है बाख्राहरूले, हेर्नुहोस् है त। ए कति माया लाग्दो भएर बसेको छ बिचरा। बिहानदेखि घाँस पनि खाएको छैन है, हो। अँ चाहिँ यहाँ तलतिर सागहरू पनि रोपेको रहेछ, अरू के के रोपेको छ अब मैले त राम्रो चिन्दैन है। यसरी अब फलफुलहरू पनि धेरै फुलिरहेको रहेछ हौ यतातिर। र यो भिडियोमा चाहिँ यति नै देखाउनु पर्यो हजुरहरूलाई। र हाम्रो लामा गुरु पनि आउनुहुँदैछ।
लासो फ्याफुल्ला।
टासी दिलेक लासो फ्याप्ला तयारी पारिसक्नु भयो?
हजुर लासो। अब हामी चाहिँ अब ढोल्माको पूजा गर्नलाई सबै रेडी भयो, लुबिना पाल्नुहुन्न अब।
हजुर अब जानुपर्छ। म भर्खर आएको, म पनि यहाँ यता रेस्टरुमको लागि आएको थियो।
हजुर लासो।
हजुर, मेरै छ, उहाँकै छ।
यो गाउँघरको
गाउँको ढाड त छ,
माथि बाँधेर चाहिँ बजाउँदाखेरि त कत्रो बज्छ नि यो त।
औँडल हो।
हजुर हजुर हजुर।
छेउछाउ चाहिँ यसरी छ।
औँडल त छ, मैले ल्याएको छु। औँडल त छ एउटा।
ल च्याक गर्नुहोस्।